अन्तर्वार्ता लिने काम गर्दछौँ हैन। आज चाहिँ हामी हाम्रो देशको पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई बोलाउन जाँदैछौँ। प्लिज स्वागत गरौँ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली। धेरै स्लिम हुनुभएछ यार पूर्व प्रधानमन्त्री त। पहिलोचोटि उठेर पनि अन्तर्वार्ता लिनुपर्ने भयो। हेलो।
हेटौँडामा आउँदाखेरि यहाँनिर सम्पूर्ण विद्यार्थी सङ्घहरू स्वागत तथा शुभकामना कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण साथीहरूलाई केपी शर्मा ओलीबाट लाल अभिवादन व्यक्त गर्न चाहन्छु। होइन, यताबाट लाल अभिवादन फर्काउनु भएन, माओवादी घुसखोरीमा पऱ्यो भन्नु छ कि क्या हो? लाल अभिवादन फर्काउनुहोस्। हुन्छ, पत्रकारज्यू अगाडि बढ्नुहोस्।
मलाई पनि बोल्न दिन्न। स्वागत छ तपाईँलाई तामाङको हमला कार्यक्रममा केपी ओलीज्यू। अब मेरो पहिलो प्रश्न जान्छ तपाईँलाई, देश कहिले बन्छ त केपी शर्माज्यू?
अब देश अहिले बन्दैन, हेर्नुहोस्। पहिला हामीले विश्व बनाउने हो, त्यसपछि मात्रै देश बनाउने हो। अहिले हेर्नुहोस्, हाम्रा युवा साथीहरू कोही कतार बनाउन गएका छन्, कोही मलेसिया बनाउन गएका छन्, कोही दुबई बनाउन गएका छन्। त्यसैले पहिला हामीले विश्व बनाउने हो, अनि त्यसपछि देश बनाउने हो। अहिले देश बनाएर पार लाग्दैन, हेर्नुहोस्।
ए त्यसो पो। देश अब कता जान्छ त केपीज्यू?
के देश बेरोजगारी केटा हो र दुबई जान? देश के बेरोजगारी मान्छे हो र कोरियामा जानलाई? देश कहीँ पनि जाँदैन, देश यहीँ बस्छ, यहीँनिर हुन्छ भन्ने मेरो धारणा छ।
त्यस्तै अब अर्को प्रश्न राख्न चाहन्छु म। भनिएको छ तपाईँको कारण सारा देश डुबेको छ अरे, यसमा कतिको सत्यता छ त?
के म कोशी हो र देश डुबाउन? के म त्रिशुली हो र देश डुबाउनलाई? यो गलत हो, हेर्नुहोस्। प्रश्नतर्फ बढ्नुहोस्।
अब मेरो अर्को प्रश्न जान्छ। भनिएको छ तपाईँको कारण सारा देश घुमेको छ अरे, के यसमा सत्यता छ त?
भनेपछि साथीहरूले मलाई रिङ रोडै सम्झिसकेछ। दोस्रो रिङ रोड त मलाई नै बनाउने विचार गरेको रहेछ। मेरो कारण देश घुमेको होइन, सेक्युरिटी चाहिँ घुम्दै थियो, कता गयो? बुढी पहिला गइसकेको मान्छे आगो पनि छैन। अर्को प्रश्नतर्फ बढ्नुहोस्।
अब अर्को प्रश्न चाहिँ यस्तो छ, तपाईँ पनि ओली अनि हाम्रो गायिका छिन् कोमल ओली पनि ओली, के ती तपाईँको बहिनी हुन्?
तिम्री बाउकी चाहिँ होली नि बहिनीहरू जतिखेर पनि पहिला जान पाऊ शिव, पहिला जान पाऊ भन्ने केटी पनि काहीँ मेरो बहिनी हुन्छ। गाला चाउरेर कसैले पट्याउला भन्ने छैन, जतिखेर पनि पहिला जाऊ पहिला जान पाऊ भन्छ। त्यस्तो बहिनी हुँदैन मेरो। हेर्नुहोस्, प्रश्न अगाडितर्फ बढ्नुहोस् तपाईँ।
अनि त्यस्तै अब मेरो अर्को प्रश्न छ तपाईँलाई। अहिले तपाईँ घर घरमा सिलिन्डर ग्यास पुर्याउने भन्नुहुन्छ, पानी जहाज चलाउने रे भन्नुहुन्छ, पानी जहाज चाहिँ कहाँ चलाउनुहुन्छ नि?
घरको कौसी कौसीमा चलाएर देखाइदिन्छु। हेर्नुहोस्, मैले यहाँ पानी जहाज चलाउँछु भनेको होइन। मैले हिन्द महासागरमा, प्रशान्त महासागरमा डुङ्गा चलाएर पानी जहाज चलाएर नेपालको झन्डा फरर गरेर देखाइदिन्छु भनेको। साथीहरूले चाहिँ यही राप्ती खोलामा चलाउँछु जस्तो कुरो गरे। त्यसैले यो गलत प्रश्न हो, तपाईँ सही प्रश्न लिएर गर्नुहोस्।
ल अब चाहिँ मेरो सही प्रश्न जान्छ है त। नेपाल जलस्रोतको धनी देश हो, तर हामी लोड सेडिङमा परिरहेका छौँ, फँसेका छौँ। लोड सेडिङ मुक्त देश बनाउन के गर्नु पर्ला?
अब नेपाल जलस्रोतको त धनी देश हो। अब यी लोड सेडिङबाट मुक्त हुनको लागि एउटा बल्ब लगेर रेखा थापाको नाइटोमा लगेर जोडिदिनुहोस्, बल्ब यत्तिकै निस्किन्छ। अब उहाँले नै भन्नुभएको छ नि त, ओए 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 करेन्ट लाग्छ मलाई छोए। बिचराको शरीरमा त्यत्रो करेन्ट रहेछ त हाम्रो ऊर्जा मन्त्री के हेरेर बसिरहेको छ, लगेर झुक्नु पर्दैन।
र अब यो मेरो अन्तिम प्रश्न रहेको छ। नेपालमा अहिले प्रदेश छुट्टिएको छ, 7-7वटा प्रदेश छ, यो विचारमा के छ तपाईँको भनाइ?
अब नेपालमा 7वटा प्रदेश छ।
मेरो विचारमा यत्रो धेरै प्रदेशको खाँचो छैन। नेपालमा मात्र दुईटा प्रदेशको खाँचो छ, एउटा भाले प्रदेश, अर्को पोथी प्रदेश। त्यहाँबाट कुनै पनि प्रदेशको खाँचो छैन।
ल अब अन्तिम क्वेसन। अहिले नेपालमा धेरै ठाउँमा दिसा पिसाब मुक्त देश भएको छ, तर तराईमा अहिले पनि जथाभावी दिसा पिसाब गरेर वातावरण फोहोर बनाएका छन्। अब के छ त यो हटाउनको लागि के गर्नु पर्ला त हामीले?
अब दिसा पिसाब मुक्त देश त भएको छ, तराईमा खुल्ला दिसा पिसाब गर्दै हिँडेका छन्। अब जथाभावी दिसा पिसाब गरेर फोहोर गर्नेहरूका लागि, फोहोरीहरूका लागि, लाचारीहरूका लागि, त्यस प्रकारका गुरिल्लाहरूका लागि सरकारले यस्तो कार्यक्रम ल्याएको छ। जो बिहानै 5 बजे उठेर कचौरा लिएर गुटुक बारीको पातामा दिशा गर्न पस्छ, खोलाका किनारमा दिशा गर्न पस्छ, त्यस्ता मान्छे